नमस्ते। जन्मिँदा सास हुन्छ, नाम हुँदैन। मृत्यु हुँदा नाम हुन्छ, सास हुँदैन। जीवन बडो विचित्रको छ है। सायद यसैले होला मानिसहरूले फरक फरक तरिकाले जीवनलाई परिभाषित गरेका छन्। कसैले भन्छन् जीवन एउटा संयोग हो, कसैले भन्छन् जीवन एउटा आश्चर्य हो, कसैले भन्छन् जीवन प्रकृतिले दिएको सुन्दर उपहार हो। र कसैले भनेको सुनेको छु कि जीवन एउटा खेल हो। यदि जीवन एउटा खेल हो भने यो खेल खेल्नको लागि संसारमा धेरै खेलाडीहरू जन्मिसकेका छन्। मैदानमा जसले खेल प्रदर्शन गर्नको लागि आफ्नो कला दमदार तरिकाले प्रस्तुत गर्छ, उसैले सफल नतिजा निकाल्न सक्छ। यसकारण जीवनमा कला चाहिँ चाहिँदो रहेछ। जीवन एउटा खेल हो, यसरी हेर्दाखेरि यो बुझिन्छ। जीवन जिउने कला चाहिँदो रहेछ। तर यो खेल खेल्नको लागि मैदान चाहिँ खाली छैन। त्यसैले भनिन्छ नि, be a game changer, the world is already full of players.
Motivational video र विभिन्न जानकारीको लागि यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
तपाईले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामी दूरीले निकै टाढा छौँ, संसारको कुन कुन कुनाबाट छौँ, जुटेका छौँ। है, एउटा सब्सक्राइब चाहिँ गरिदिनु भयो भने म आभारी हुने थिएँ। अब कुरा सुरु गरौँ आजको। मैले पढेका, मलाई पढाइएका, मैले सिकेका र मलाई सिकाइएका कुराहरूलाई जोगाई राख्ने उद्देश्य स्वरूप मैले मध्यपथ सिरिज सुरु गरेको छु र यही सिरिज अन्तर्गत आज केही कुराहरू तपाईसँग सेयर गर्न मन लाग्यो। यो कुरा गोप्य नै राखौँला। कुरा गोप्य राख्ने कुरा अत्यन्तै संवेदनशील छ। हेर्नुहोस्, केही गर्न लागेको छ, अरूलाई सुनायो, हेर्नुहोस् त कतिले चाहिँ त्यही सुनाएकै भरमा असफल गराइदिएका छन् मानिसहरूलाई। ल मैले त यस्तो यस्तो बिजनेस सुरु गर्ने भएँ, साथीभाइसँग टेबलमा बसेर शानका साथ कुरा सुरु गर्यो, तर बिजनेस सुरु चाहिँ अर्कैले गरिदिइसकेको हुन्छ अनि टाउको समाउने काम भएको हुन्छ। कुरा गोप्य राख्न खोजे पनि गोप्य हुँदैन भनेर मैले कहीँ पढेको थिएँ, तर पनि यसमा बढी सचेत हुनु आवश्यक छ र आफ्ना महत्त्वपूर्ण योजनाहरू चाहे आफ्नो परिवार नै किन नहोस्, साथीभाइ नै किन नहुन् र आफन्तहरू नै किन नहुन्, गोप्य राख्नुपर्ने अवस्थामा चिप्लिनु हुँदैन। सोच्यो, योजना बनायो, कसलाई सुनाऊ, कसलाई सुनाऊ, कसलाई सुनाऊ, है फोन गर्यो, ल यस्तो यस्तो भयो नि त, यस्तो रहेछ नि त कुरो त, मैले थाहा पाएँ, अब म यसो गर्छु, सेयर गरिरहेको हुन्छु। त्यो अरूलाई नसुनाएसम्म के भन्छ, मुख कस्तो कस्तो हुने, मन कस्तो कस्तो हुने, है सुनायो कि पछि आफैलाई आपत पर्ने। यसकारण यो मामलामा सचेत हुनु जरुरी छ। यदि गोप्य कुरा अरूलाई सुनाउनु भयो भने त्यो बन्दुकको गोली हुन्छ नि, त्यो गोली दिए जस्तै हो क्या। एक दिन त्यो गोली बन्दुकमा भोरेर तपाईप्रति नै आक्रमण गर्छन्, तपाईप्रति नै मान्छेहरूले प्रहार गर्न सक्छन्। यसकारण भनिएको हो, यो कुरा गोप्य नै राखौँला। तपाईँको जीवनमा, मेरो जीवनमा, हामी सबैको जीवनमा प्रशस्त साथीहरू छन्। ती साथीहरूले राम्रो होस्, भलाइ होस्, शुभेच्छा प्रकट गर्छन्, राम्रो देख्न र हेर्न चाहन्छन्। आहा, कति राम्रा साथीहरूको माझमा छौँ हामीहरू। यति हुँदाहुँदै पनि सचेत हुनुपर्ने कुरा यो छ कि ती साथीहरू राम्रो देख्न चाहन्छन्, तर आफूभन्दा राम्रो भएको देख्न चाहँदैन। यदि आफू हारेर तपाईलाई जिताउने साथी तपाईको साथमा छ भने संसारका भाग्यमानी मानिसहरूमध्ये तपाई एक हुनुहुन्छ। सुन्दरता कहाँ खोज्ने होला, कहाँ पुग्यो भने भेटिएला?
धेरै लामो यात्रा पार गरिसक्यौँ सुन्दरताको खोजीमा। अब यसो गरौँ न, साधारण चिजहरूमा पनि सुन्दरता खोजौँ। सूर्यास्त, सूर्योदय, फुलबारीमा फुलेका फुलहरू, छैन भने छिमेकीको फुलबारीमा फुलेका फुलहरू, यसमा सुन्दरता खोजौँ। सबैभन्दा बढी त आफू आफैमा रमाएर सुन्दरता खोजौँ। के यसो गरे जीवनमा आश्चर्य प्रकट होला त? अस्वीकार जीवनको एउटा हिस्सा हो। पारिवारिक रूपमा, व्यावसायिक रूपमा र सामाजिक रूपमा अस्वीकारलाई हामीले सामना गर्न तयार हुनुपर्छ। सबैले बुझ्छन् भन्ने पनि छैन, सबैले स्वीकार गर्छन् भन्ने पनि छैन। अरूले बुझिदिएनन्, अरूले स्वीकार गरेनन् भनेर चिन्तित हुने त, यो सुन्दर जीवनलाई क्षति पुर्याउने त। आफ्नो स्वमूल्यलाई बाह्य प्रमाणीकरणबाट अलग राख्ने प्रयास गरिरहनुपर्छ। जीवन यसै बहुमूल्य छ। कसैले नोटिस गरोस् या नगरोस्, अरूले वास्ता गरेन भनेर त्यसैमा भुल्ने होइन। त्यसमा भुल्यो भने ऊर्जा जति सबै नाश हुन्छ। अनि गर्ने के त? यस्तो नचाहिने कुरामा ऊर्जा खर्च गर्ने। चाहे सम्बन्ध होस्, चाहे अन्य केही कुरा, गुमाउनु पर्दाखेरिको पीडा असह्य हुन्छ। हामीले ए म यो साथीसँगको सम्बन्ध गुमाएँ, म यो साझेदारसँग सम्बन्ध गुमाएँ, म परिवारको यो मान्छेलाई गुमाएँ, बोलचाल छैन, सम्बन्ध गुम्यो है, मेरो जागिर गुम्यो, मसँग आजभोलि मान्छेहरू छैनन्, मेरो साथमा साथीहरू छैनन्। गुमाउँदाको पीडा कहाँबाट उत्पन्न भयो? नकारात्मकताबाट। नकारात्मक सोच कसरी आउँछ? डर, चिन्ता, शङ्का, हीन भावना आदि हो। यो नकारात्मक चिज उत्पन्न गर्ने कुराहरूबाट टाढै रहनु आवश्यक छ। र आफ्नो नियतमा शुद्धता छ भने डराउनु पर्ने कुनै पनि कुरा छैन। तपाईँको नियत शुद्ध छ भने तपाईँले केही पनि गुमाउनुहुन्न, कोही पनि गुमाउनुहुन्न। गुमाउँछन् त तपाईँलाई गुमाउँछन् ती मानिसहरू जसले तपाईँको नियतमा शङ्का गरे। जीवन जोखिमपूर्ण छ। एकैछिन सोच्नुहोस् त, साँच्चै यो जीवन जोखिमपूर्ण छ, तर डराउनु पर्दैन। यसलाई जीवित राख्न कसैले सकेको छैन। त्यसैले गम्भीर रूपमा नलिई वास्तविकतासँग नजिक भएर जीवन जिउने कला सिक्नुपर्छ।